सरकारकै कारण सर्वसाधारणको भान्सा दिन प्रतिदिन महँगिएर उपभोक्ताको दैनिकी कठिन बन्दै गएको भन्दै उपभोक्ता अधिकार कर्मीहरूले आक्रोश जनाएका छन्। संविधान प्रदत्त उपभोक्ताहरूको हक तथा खाद्य सम्बन्धी हकलाई बेवास्ता गरी दैनिक अत्यावश्यकीय वस्तुहरूमा हचुवाको भरमा भ्याट लगाएकोमा उनीहरूले विरोध जनाएका छन्। अत्यावश्यक वस्तुमा ल्याएको भ्याट हटाउनुपर्ने भन्दै नागरिक राहत सहितको कार्यक्रम घोषणा गर्न सरकारलाई उनीहरूले माग गरेका छन्। एक रिपोर्ट।
बिहिबार काठमाडौँमा एक कार्यक्रम गरी उपभोक्ता अधिकार कर्मीहरूले आगामी आर्थिक वर्षको बजेटले उपभोक्ताको भान्सा महँगिएको भन्दै बजेट पास हुनु अघि नै नागरिक राहत सहितको कार्यक्रम घोषणा गर्न सरकारसँग माग गरेका छन्। उनीहरूले हाल सरकारको बजेट नीति तथा कार्यक्रमपछि आलु, प्याज लगायत तरकारी, फलफूल तथा खाद्यजन्य पदार्थ उपभोक्ताले खरिद गरी निर्बाध रूपमा उपभोग गर्न पाउने अधिकार कुण्ठित भएको बताएका छन्। संविधान प्रदत्त उपभोक्ताको हक तथा खाद्य सम्बन्धी हकलाई बेवास्ता गरी दैनिक अत्यावश्यकीय वस्तुहरूमा हचुवाको भरमा भ्याट लगाउँदा आपूर्ति व्यवस्था अस्तव्यस्त भएको उनीहरूको भनाइ छ। आलु, प्याज लगायतका तरकारी, फलफूल तथा खाद्यजन्य पदार्थको आयातमा भन्सार बिन्दुमै 9% कृषि सेवा शुल्क, 1.5% अग्रिम आयकर भइरहेकोमा 13% भ्याट थप हुँदा यस्ता वस्तुमा कुल 23.5% कर लाग्ने अवस्था सिर्जना भएको उपभोक्ता अधिकारकर्मी माधव प्रसाद तिमल सिन्हाले बताउनुभयो। यसबाट आम उपभोक्ताको दैनिक चुलो महँगो पर्न गई जनजीवन कष्टकर बन्दै गएकाले तत्काल नागरिक राहत सहितको कार्यक्रम घोषणा गर्नुपर्ने उहाँको माग छ।
मूल्य अभिवृद्धि कर ऐन 2052 को अनुसूची 1 को समूह कमा आधारभूत कृषि उत्पादनहरू अन्तर्गत मूल्य अभिवृद्धि कर भ्याट छुटिने वस्तुहरूबाट वस्तु तथा सेवाहरूको सूचीमा आलु, प्याज लगायत आधारभूत दैनिक उपभोग्य कृषि उपजहरू रहँदै आएको छ। तर अर्थमन्त्रीज्यूको बजेट वक्तव्यमा विगतमा भ्याट छुट्दै आएका 170वटा वस्तुहरूमा जुन हटाएको घोषणा गर्नुभएको थियो। यसैगरी आर्थिक ऐन 2080 को दफा 42 अन्तर्गत मूल्य अभिवृद्धि कर ऐन 2052 को संशोधन हुँदै गर्दै भ्याट छुट दिएको वस्तुहरूको सूचीबाट आलु, प्याज लगायत विभिन्न अत्यावश्यक वस्तुहरू हटाइयो।
उपभोक्ता हित संरक्षण मञ्च नेपालका अध्यक्ष ज्योति बानियाले सरकारले आलु र प्याजलाई अत्यावश्यकीय वस्तुबाटै हटाएर ज्यादती गरेको आरोप लगाउनुभयो। उहाँले सांसदहरूलाई 5 करोड दिनका लागि उपभोक्ताबाट बढी रकम असुल्न नमिल्ने बताउनुभयो।
नेपालमा तस्करीको बाटो खुलाउने ठाउँ चाहिँ के भयो भन्दा आलु र प्याजको तस्करी। कुनै समय सर्पको छालाको तस्करी सुरु भएको थियो, कलैचेको तस्करी सुरु भएको थियो। अब नेपालमा स्वर्णिम चाहिँ कोही व्यापारीहरू लगानीकर्ता हुनुहुन्छ भने 10-12 रुपियाँको कुरालाई यहाँ लिएर आएर के छ भने कोही अब यो 100 रुपियाँ बेच्न पाइन्छ भने 12 रुपियाँ सामान लिएर आएर 100 रुपियाँ बेच्न चाहन्छन्, त्योभन्दा तस्करी ठुलो कुरो के हुनसक्छ?
अधिकार कर्मीहरूले सुशासित बजार स्थापना गर्न आवश्यक व्यवस्था गर्न, कृषि बजारमा बिचौलिया प्रवेश अन्त गरी नेपाली कृषकहरूले आफ्नो उत्पादनको उचित मूल्य पाउने व्यवस्था गर्न, कृषकलाई मल खाद, बिउ, ढुवानी, बजार सहजता र प्रोत्साहनको सुनिश्चितता गर्न समेत माग गरेका छन्।